नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म पवित्रा। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। आज क्रिसमस डे। क्रिस्चियन धर्मका संस्थापक येशू ख्रिस्टको सम्झनामा क्रिसमस डे मनाइँदै आज सार्वजनिक बिदा। कमल थापा नेतृत्वको राप्रपा नेपाल र राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा बीच पार्टी एकता। पुस 16 गते पार्टी एकता दिवस समारोह गर्ने। बुटवलमा औद्योगिक प्रदर्शनीको चहल पहल। एक सातामा 1 लाख दर्शक अवलोकनकर्ता, 8 करोडको कारोबार। लिबियाका सेना प्रमुख चढेको विमान दुर्घटनामा सेना प्रमुख अली सहित 5 जनाको मृत्यु। र दशौं राष्ट्रिय खेलकुदमा खेल तालिका हेरफेर। आइतबारसम्म खेल संख्याको टुङ्गो लगाउने खेलकुद परिषदको तयारी। स्मार्ट तथा स्टाइलिश देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम Monica unisex salon. Monica unisex salon and academy मार्फत hair, nails, makeup, eyelashes, skin class, eyebrow तथा ब्युटिसियन सम्बन्धी फुल कोर्स सुपथ मूल्यमा सिकाइनुका साथै उत्कृष्ट सेवा प्रदान गरिन्छ। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
मात्र रु 99 मा लाइफ हुन्छ चकाचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
अब समाचार विस्तारमा। आज क्रिसमस डे। क्रिश्चियन धर्मका संस्थापक येशू ख्रिस्टको सम्झनामा आज विश्वभर क्रिसमस डे मनाइँदैछ। यस अवसरमा सार्वजनिक बिदा पनि दिएको छ। एक रिपोर्ट। आज क्रिसमस डे। क्रिश्चियन धर्मका संस्थापक येशू ख्रिस्टको जन्मदिनको सम्झनामा आज बिहिबार सो धर्मावलम्बीहरूले क्रिसमस डे मनाउँदैछन्। क्रिसमस डेका अवसरमा आज चर्चहरूमा बिहानैदेखि कार्यक्रम राखिएका छन्। आजभन्दा 2025 वर्षअघि डिसेम्बर 25 तारिकका दिन येशू ख्रिस्टको जन्म इजरायलको बेथलेहेममा भएको थियो। पवित्र आत्माबाट गर्भवती भई कुमारी मरियमबाट जन्मिएको भनिएका येशू ख्रिस्टले तीन मुख्य खुसियाली दिनुभएको थियो। त्यो मुक्ति, प्रेम र शान्ति हो। यही विश्वासमा क्रिश्चियन समुदायले आजको दिनलाई तीनवटै दिवसका रूपमा मनाउने गरेका छन्। मानिसलाई प्रेम गरेर आएकाले प्रेम दिवस, शान्ति स्थापना गर्न आएकाले शान्ति दिवस र मुक्ति दिन आएकाले मुक्ति दिवसका रूपमा क्रिसमस डे मनाइन्छ। विश्वका धेरै मानिसले मनाउने क्रिसमस डे नेपालमा भने विक्रमसम्म 2063 पछि मात्रै महोत्सवका रूपमा मनाउन थालेको नेपाल क्रिस्चियन महासंघका अध्यक्ष सीबी गहतराजले जानकारी दिनुभयो। महासंघ मूल समारोह समितिको आयोजनामा आज दिउँसो क्रिसमस महोत्सव 2082 आयोजना गरिएको जनाएको छ। पछिल्लो समय मुख्य सहरका प्रमुख स्थल क्रिसमस ट्रीले सजाउने गरिएको छ। हाल नेपालमा 30 लाख क्रिस्चियन धर्मावलम्बी र 13,000 भन्दा बढी चर्च छन्। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट। राप्रपा नेपाल र राप्रपा बीच पार्टी एकता हुने भएको छ, जसले पुस 16 गते पार्टी एकता दिवस समारोह गर्ने भएको छ। एक रिपोर्ट। पद बाँडफाँड नमिलेपछि 4 वर्षअघि एक पार्टीबाट विभाजन भएका राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालबीच एकता हुने भएको छ। कमल थापा नेतृत्वको राप्रपा नेपाल र राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा नेपालबीच पार्टी एकता गर्ने सहमति भएको हो। राप्रपा पार्टी कार्यालय धुमबाराहीमा राप्रपा र राप्रपा नेपालबीच एकता गर्ने सहमति पत्रमा बुधबार साँझ हस्ताक्षर भएको छ। दुई पार्टीबीच एकता घोषणा सभा भने पौष 16 गते राष्ट्रिय सभागृहमा हुने राप्रपाले जनाएको छ। सहमति पत्रमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन र राप्रपा नेपालका अध्यक्ष कमल थापाले हस्ताक्षर गर्नुभएको छ। एकताको सहमति पत्रमा हस्ताक्षर गरेपछि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले परिवर्तित सन्दर्भ र शुभेच्छुकको सुझाव दबावलाई ध्यानमा राखेर विगतका कमी कमजोरी नदोहोरिने गरी एक हुने निर्णय गरेको बताउनुभयो। उहाँले राष्ट्रवादी शक्तिहरूलाई एकतामा आउन आह्वान समेत गर्नुभयो।
राप्रपा र राप्रपा नेपालका बीचमा एकता हुने सहमति भएको छ। अहिलेको परिवर्तित सन्दर्भ र हाम्रा शुभेच्छुकहरू, कार्यकर्ताहरू सबैको निरन्तरको सुझाव, दबाव, यो सबैलाई ध्यानमा राखेर अब विगतका गल्ती कमी कमजोरीहरू नदोहोर्याउने गरी हामीले एक हुने निर्णय गरेका छौँ।
त्यस्तै राप्रपा नेपालका अध्यक्ष कमल थापाले समय र परिस्थितिले एकै ठाउँ आउने अवस्था बनेको भन्दै विगतका कमी कमजोरीबाट पाठ सिक्दै पार्टीलाई अघि बढाउने बताउनुभयो। उहाँले चुनावभन्दा अघि भ्रष्टाचार र कुशासनको अन्त्यका लागि उपयुक्त तयारी गर्न सके मात्रै चुनावको अर्थ हुने उल्लेख गर्नुभयो।
त्यो महत्त्वपूर्ण जिम्मेवारी आएको छ र मलाई पुरा विश्वास छ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको सुझबुझतापूर्ण नेतृत्वमा यो लक्ष्य प्राप्त गर्न हामी सफल हुनेछौँ।
4 वर्ष अघि भएको महाधिवेशनमा राप्रपाको अध्यक्ष पदमा लिङ्गदेनसँग पराजित भएपछि थापाले पार्टी छाडेर राप्रपा नेपाल गठन गर्नुभएको थियो। पछिल्लो समय पार्टीहरूबीच एकताको लहर चलेको छ। यही लहर राप्रपामा पनि देखिएको हो। बुटवल टुडे टिभीका लागि राजनीतिक रिपोर्ट। अर्घाखाँचीको शीतगंगाका हिम्मत अहिले जन्म र मृत्युको दोसाँधमा हुनुहुन्छ। बुटवलको आमदा अस्पतालमा उपचाररत उहाँलाई उपचारका लागि रकम अभाव छ। एक रिपोर्ट।
8 वर्षीय हिम्मत पोखरेल अहिले स्वास्थ्य समस्याले बुटवलमा रहेको आम्दा हस्पिटलको आईसीयूको बेड नम्बर 8 मा उपचाररत छन्। अर्घाखाँचीको सिद्धगंगा नगरपालिका घर भएका उहाँ अहिले स्वास्थ्यसँग सम्बन्धित समस्याले ग्रस्त हुनुहुन्छ। पेट फुलिने र मुखबाट रगत बग्ने समस्या देखिएपछि उहाँलाई अर्घाखाँचीको सिद्धगंगा नगरपालिकाको सहयोगमा बुटवलको आम्दा हस्पिटलमा ल्याइ पुर्याइएको हो। अहिले हिम्मतको आईसीयूमा उपचार भइरहेको छ। उहाँको शरीरमा सेतो रक्तकोशिका र रातो रक्तकोशिकाको मात्रा कम रहेको छ। अहिले यी बालकको विभिन्न परीक्षणपछि कालाजार भएको पुष्टि भएको छ। कालाजार नेपालमा निशुल्क परीक्षण हुने रोग हो, तर उहाँलाई कालाजार भन्दा पहिला शरीरमा देखिएको अन्य समस्या निदान गर्नुपर्ने चिकित्सकको भनाइरहेको छ। सिद्धगंगा नगरपालिकाको सहयोगमा आम्दा अस्पतालमा आइपुगेका यी बालकको परिवारको आर्थिक अवस्था कमजोर रहेको छ। आर्थिक अवस्थाले गर्दा अहिले भइरहेको समस्या टार्न उनीहरूलाई केही उपाय नभएको हिम्मतका बुबाको भनाइरहेको छ। उहाँले आफ्नो छोरालाई उपचारमा सहयोग गर्न आग्रह गर्नुभएको छ।
मेरो सबैभन्दा बुढेसकालको छोरो 7 वर्षको बिमारी भएर जताकतै देखाउँदा देखाउँदा हद्द भएर बिमारी पत्ता नलाएर मैले यो दुःख पाएर यहाँ ठाडा नगरपालिकाले मलाई यहाँ पुर्याइदिनु भयो। त्यहाँबाट मैले अहिले बच्चाको उपचार गर्नलाई भित्र गरेँ। उहाँहरूले मलाई सहयोग गरेको पैसाले मैले चाहिँ उपचार गर्दैछु। आज पैसा नित्रेर भोलिबाट कसरी गरौँ, त्यही भएर सरकार मलाई केही सहारा दिनुहुन्छ कि केही सहयोग गर्नुहुन्छ कि भनेर मैले हजुरलाई नमस्कार गर्छु। हजुरले यति मलाई सहारा दिनुहोस्। अरू मैले हजुरले दिएको सहारामा मेरो छोरो सन्चो भएपछि काम गरेर भए पनि मैले हजुरको पैसा दिनेछु। हेर्नु सरकार मलाई यति चाहिँ सहारा दिनुहुन्थ्यो कि भन्ने मलाई आशा छ हजुरको।
हिम्मतलाई केही समय पहिला बुटवलमा रहेको लुम्बिनी प्रादेशिक अस्पतालमा ल्याइ पुर्याइएको थियो। अस्पतालबाट रोगको पहिचान हुन नसकेपछि घरमा फर्काइएको थियो, तर फेरि समस्या भएपछि अहिले आम्दा हस्पिटलमा भर्ना गरिएको छ। अहिले आफूहरूसँग उपचारका लागि कति पनि पैसा नभएको आमाको दुखेसो छ। आम्दा हस्पिटलसम्म ल्याउन सिद्धगंगा नगरपालिकाले उपलब्ध गराएको पैसा पनि सकिएको आमाको भनाइ छ। अहिले हिम्मतको उपचारका लागि सहयोगी मनको खाँचो छ। त्यसका लागि तपाईले 9857037945 नम्बरमा ई सेवा गर्न सक्नुहुन्छ।
नगरपालिकाले सहयोग गर्नुभएको छ, अझै पनि गर्नु होला भन्ने आश छ। नगरपालिकाले सहयोग गरेको पैसाभरि यहाँ भ्याइसक्यो, हामीले उपाय गरेर भ्याइसक्यौँ। छैन उपाय हाम्रो केही नै। त के छ र?
आर्थिक अवस्था कमजोर भएका कारण उपचार खर्च जुटाउन नसक्दा बालकको परिवार थप समस्यामा परेको छ। आईसीयूमा उपचाररत 8 वर्षीय हिम्मतको स्वास्थ्य अवस्था जटिल रहेकाले केही समय आईसीयूमै राखेर उपचार गर्नुपर्ने चिकित्सकको भनाइरहेको छ। परिवारले छोराको ज्यान बचाउन सबै सरोकारवाला निकाय, संघ संस्था तथा सहयोगी मन भएका व्यक्तिहरूसँग उपचारका लागि सहयोगको अपील गरेको छ। अहिले हिम्मतको उपचारका लागि तपाईको सानो सहयोग पनि ठूलो कुरा हुनेछ। त्यसका लागि तपाईले 9857037945 नम्बरमा ई सेवा गर्न सक्नुहुनेछ। उपचार अभावमा अस्पतालको बेडमा छटपटिएका हिम्मतलाई सहयोग गरौं। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी र उषा किरण पन्थको रिपोर्ट।
तराईमा शीतलहरले जनजीवन प्रभावित भएको छ। बाक्लो हुस्सु र चिसो अत्यधिक छ। एक रिपोर्ट।
यो हो रूपन्देहीको भैरहवा। पछिल्लो समय भैरहवा लगायत तराईका क्षेत्रमा बाक्लो हुस्सु लागेको छ। हुस्सुसँगै शीतलहर चलेको छ। यसले केही दिनदेखि यहाँको जनजीवन अस्तव्यस्त बनेको छ। दिउँसोमा पनि घाम नलाग्ने, बाक्लो हुस्सु लाग्ने मात्र होइन, तपतपी पानी सरह शीतलहर चलेको छ। अत्याधिक चिसोका कारण बिहान र साँझको समयमा सर्वसाधारणलाई दैनिक कामकाज गर्न कठिन भएको छ। चिसोले जनजीवन प्रभावित भएपछि रूपन्देहीको रोहिणी गाउँपालिकामा चिसोबाट प्रभावित विपन्न तथा असहाय नागरिकलाई लक्षित गर्दै चोक चोकमा दाउरा वितरण गरेको छ। कम्बल उपलब्ध गराउने काम भइरहेको रोहिणी गाउँपालिकाको भनाइ छ। तर स्थानीयवासीहरूले भने पालिकाबाट दावी गरे अनुसार सहयोग नपाएको गुनासो गरेका छन्। स्थानीयहरूले पनि राहत वितरण सबै प्रभावितसम्म नपुगेको बताएका छन्।
जे मुँह लग्गू रहला उ पेड़िए उठा के धइ लेला।
जब जे केहू आइबो करला कबो तो जे पा जाला ते पा जाला ना, जे चा ते जा अपन इना कि मन घर घर दा नहीं तू बुझत तू।
चिसो अझै केही दिन कायम रहने मौसमविदहरूको अनुमान छ। यसको प्रभाव तराईमा थप बढ्न सक्ने देखिएको छ। यस्तोमा सर्वसाधारणले चिसोबाट जोगिन सावधानी अपनाउन जरुरी छ। असाध्यै विपन्नलाई सरकारले पनि सहयोग गर्न आवश्यक देखिन्छ। बुटवल टुडे टिभीका लागि प्रेरणा नेपालीको रिपोर्ट।
अत्यधिक चिसो बढेपछि बुटवलमा 3 दिन विद्यालय बन्द गरिएको छ। पुस 11, 13 र 14 गते बुटवल उपमहानगरले विद्यालय बन्द गरेको हो। एक रिपोर्ट। चिसो र शीतलहर बढेपछि बुटवलका विद्यालय 3 दिन बन्द गरिएका छन्। चिसोमा विद्यार्थीहरूको स्वास्थ्यमा प्रतिकूल असर पर्न सक्ने भन्दै बुटवल उपमहानगरपालिकाले नगरभित्रका सामुदायिक तथा संस्थागत विद्यालयहरूलाई 3 दिनका लागि बन्द गर्ने निर्णय गरेको हो। बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेद्वारा हस्ताक्षरित सूचनामा सो कुरा जानकारी गराइएको छ। पछिल्ला केही दिनदेखि चिसो अत्यधिक बढेको छ। चिसोले बालबालिका र वृद्धवृद्धा बिरामी हुन थालेका छन्। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट। बर्दियामा बाघको आक्रमणबाट एक महिलाको मृत्यु भएको छ। पछिल्लो 5 वर्ष यता बाघको आक्रमणबाट 3 दर्जनको ज्यान गएको छ। एक रिपोर्ट। बाघको आक्रमणबाट बर्दियाको 12 बर्दियामा एक महिलाको मृत्यु भएको छ। फेनापति सामुदायिक वनमा घाँस काट्न गएकी 53 वर्षीय पार्वती डाँगीको बाघको आक्रमणबाट मृत्यु भएको हो। यो वन मानव बस्तीबाट करिब 400 मिटर पर छ। पार्वतीलाई बुधबार दिउँसो करिब 12 बजे आक्रमण गरेको हो। आक्रमणबाट उहाँको घटनास्थलमै मृत्यु भएको स्थानीयले जनाएका छन्। जिल्लामा 5 वर्ष यता बाघको आक्रमणबाट 36 जनाको ज्यान गएको छ। विगत 5 वर्षमा वन क्षेत्रमा 12 र निकुञ्ज तथा मध्यवर्ती क्षेत्रमा 24 गरी 36 जनाको बाघको आक्रमणबाट ज्यान गएको डिभिजन वन कार्यालय र बर्दिया राष्ट्रिय निकुञ्जको तथ्याङ्क छ।
गत माघ 25 गते मधुबन नगरपालिका 7 गंगा बस्तीकी 51 वर्षीया जुना कुमारी लामिछानेको खेतमा काम गरिरहेको अवस्थामा बाघले आक्रमण गरी ज्यान लिएको थियो। त्यसैगरी गत फागुन 3 गते साँझ करिब 7 बजे मधुबन नगरपालिका 7 भाटचोक स्थित मामा घरमा पाहुना आएका राप्ती सोनारी गाउँपालिका 5 का 2 वर्षीय रिहान चलाउनेलाई बाघले आँगनबाट लगेको थियो। गत शनिबार मधुबन नगरपालिका 4 गमक्का स्थित आँगनमा खेलिरहेका 4 वर्षीय बालक शिवम थारूलाई बाघले आक्रमण गरी घाइते बनाएको थियो। 2077-78 देखि चालु आर्थिक वर्षको फागुनसम्म वन्यजन्तुको आक्रमणबाट 53 जनाको मृत्यु भएको तथ्याङ्क छ। जसमध्ये बाघको आक्रमणबाट ज्यान गुमाउनेको संख्या 36 देखिन्छ भने हात्ती 11, बाघ 5 र गैंडाको आक्रमणबाट 1 जनाको ज्यान गएको छ। वन र निकुञ्जको तथ्याङ्क अनुसार 20वटा घटना वन क्षेत्र र 33 घटना निकुञ्ज तथा मध्यवर्ती क्षेत्रमा भएका छन्। पछिल्लो पटक गरिएको बाघ गणनाले बर्दिया राष्ट्रिय निकुञ्जमा पाटे बाघको संख्या 125 छ। 2077-78मा बाघको आक्रमणबाट 7, 2078-79मा बाघको आक्रमणबाट 2, हात्तीको आक्रमणबाट 2 र बाघको आक्रमणबाट 1 जनाको वन क्षेत्रमा ज्यान गएको डिभिजन वन कार्यालयले जनाएको छ। वन कार्यालयका अनुसार 2079-80मा बाघ र बाघको आक्रमणबाट ज्यान गएका कुनै घटना भएका छैनन्। 2080-81मा बाघको आक्रमणबाट 4 जनाले ज्यान गुमाएका थिए। बुटवल टुडे टिभीका लागि जिल्ला रिपोर्ट। बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् बुटवलमा औद्योगिक प्रदर्शनीको चहल पहल, एक सातामा 1 लाख दर्शक अवलोकनकर्ता, 8 करोडको कारोबार। लिबियाका सेना प्रमुख चढेको विमान दुर्घटनामा सेना प्रमुख अली सहित 5 जनाको मृत्यु। र दशौं राष्ट्रिय खेलकुदमा खेल तालिका हेरफेर, आइतबारसम्म खेल संख्याको टुङ्गो लगाउने खेलकुद परिषदको तयारी।
समृद्ध नेपाल निर्माणको आधार, स्वदेशी उद्यमशीलताको विस्तार भन्ने मूल नाराका साथ 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव 2082 यही पौष 3 गतेदेखि 17 गतेसम्म बुटवल मण्डप अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनी केन्द्र रामनगर बुटवलमा।
प्रदर्शनीका आकर्षणहरू:
स्वदेशी उत्पादनको प्रदर्शन तथा बजारीकरण,
औद्योगिक पर्यटन प्रवर्धन तथा सूचना केन्द्र,
वस्तुगत पेभिलियन र कृषि पेभिलियन,
विशेष प्रविधि प्रदर्शनी,
राष्ट्रिय तथा स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति,
रमाइलो बाल उद्यान,
विभिन्न लोक संस्कृतिको प्रदर्शनी।
संरक्षक बुटवल उपमहानगरपालिका र नेपाल उद्योग परिसंघ काठमाडौँ।
आयोजक रूपन्देही उद्योग संघ बुटवल। मिति यही पौष 3 गतेदेखि 17 गतेसम्म। स्थान बुटवल मण्डप अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनी केन्द्र रामनगर बुटवल।
पहेँलो धातु सुनको मूल्य बढेको बढै छ। यसले सर्वसाधारण समेत प्रभावित हुन थालेका छन्। एक रिपोर्ट।
तपाई पहेँलो धातु सुनका गहना कतिको लगाउनुहुन्छ भने होस गर्नुहोस्। बुधबार सुनको भाव अहिलेसम्मकै उच्च भएको छ। बुधबार सुन तोलामा 900 रुपियाँले बढेर तोलाको 2,68,100 रुपियाँमा कारोबार भएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार यो मूल्य अहिलेसम्मकै उच्च हो। आज चाँदीको भाव पनि अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको छ। चाँदी बुधबार एकै दिन तोलामा 165 रुपियाँले बढेर।
तोलाको 4420 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। मंगलबार चाँदीको भाउ तोलाको 4255 रुपियाँ थियो। सुन चाँदी सर्वसाधारणका लागि अत्यावश्यक छैन, तर नेपाली समाजमा विवाह, पूजाआजा लगायतमा सुन चाँदीका गहनालाई प्रतिष्ठाका रूपमा लिने गरिन्छ। यसले सुन चाँदीको मूल्य बढ्दा सर्वसाधारण पनि प्रभावित हुने देखिन्छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
बुटवलमा राष्ट्रिय औद्योगिक प्रदर्शनी, कृषि प्रविधि तथा पर्यटन महोत्सव जारी छ। यसले बुटवलमा औद्योगिक प्रदर्शनीको चहल पहल बढेको छ। एक सातामा 1 लाख दर्शक अवलोकनकर्ताले प्रदर्शनी हेरेका छन्। 8 करोडको कारोबार भएको छ। एक रिपोर्ट। बुटवल यतिबेला राष्ट्रिय औद्योगिक प्रदर्शनी तथा पर्यटन महोत्सवमय बनेको छ। प्रदर्शनी र महोत्सव केवल किनमेल र मनोरञ्जनका लागि होइनन्। बुटवलमा सञ्चालित राष्ट्रिय औद्योगिक प्रदर्शनीले यही सन्देश दिएको छ। समृद्ध नेपाल निर्माणको आधार स्वदेशी उद्यमशीलताको विकास भन्ने नारासहित बुटवलमा 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी, कृषि प्रविधि तथा पर्यटन महोत्सव चलिरहेको छ। रूपन्देही उद्योग संघले बुटवल मण्डपमा आयोजना गरेको प्रदर्शनीमा औद्योगिक उत्पादन, परम्परागत प्रविधि, वैकल्पिक ऊर्जा, घरेलु उत्पादन, हस्तकला लगायतका 350 स्टल छन्। बुटवल मण्डपभित्र 10वटा पेभिलियन बनाएर उपभोक्ताको पहुँच पुग्ने गरी फरक फरक खालका उत्पादनलाई बिक्री तथा प्रवर्धनका लागि राखिएका छन्।
सामानको बारेमा के हो, कसरी बनिरहेको, कसरी कसो कसो कहाँको कम्पोनेन्ट हो, कसरी बनाउनु हो भन्ने बारेमा एकदम व्यापक जानकारी लिइराख्नु भएको छ र धेरैले खरिद गरेर पनि उपभोग गर्नका लागि लिएर जानु भएको छ। दर्शकहरूको
प्रदर्शनीमा उपभोक्तालाई आकर्षण गर्न सजावटदेखि व्यवस्थापनमा ध्यान दिएको छ। किनमेल मात्र होइन, औद्योगिक उत्पादन, विविध उत्पादन, स्थल, बजार, बेरोजगारी जानकारी। किनमेल मात्र होइन, औद्योगिक उत्पादन, विविध उत्पादन, स्थल, बजार, बेरोजगारबारे जानकारी लिन आउनेहरू धेरै छन्। प्रदर्शनीमा व्यवसायीलाई आफ्ना उत्पादन उपभोक्तालाई देखाउँदै र उपभोक्तासँग प्रत्यक्ष भलाकुसारी गर्दै आफ्ना सामग्रीको बिक्री तथा प्रवर्धन गर्ने अवसर दिएको छ। प्रदर्शनीमा राखिएका थरी थरीका परम्परागत सामग्रीसँगै विभिन्न जातिका खानाका परिकार प्रदर्शन र बिक्री भइरहेको छ। स्वदेशी उत्पादनको प्रदर्शनीसँगै परम्परागत प्रविधिको संरक्षण, नयाँ प्रविधिको खोजी गर्ने लक्ष्य छ। त्यसका लागि कृषिको व्यवसायीकरण, पर्यटन प्रवर्धन, युवा उद्यमीलाई प्रोत्साहन, कला तथा संस्कृतिको जगेर्ना गर्ने कार्यक्रम छन्। बाल उद्यान, थरीथरीका पिङ, साहसिक खेल, लोपोन्मुख वस्तुको प्रदर्शनले प्रदर्शनी रोमाञ्चक बनेको छ। दैनिक रूपमा हुने सांगीतिक महोत्सव प्रदर्शनीको अर्को आकर्षण हो। नाम चलेका राष्ट्रिय कलाकारको थरी थरीको प्रस्तुतिले बुटवल गुन्जिएको छ भने दर्शकहरू प्रदर्शनीमा ओहिरिएका छन्। पुस 3 गतेदेखि सुरु भएको बुटवल राष्ट्रिय औद्योगिक प्रदर्शनी पुस 17 गतेसम्म चल्नेछ। बुटवल टुडे टिभीका लागि विशेष रिपोर्ट। बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसअघि हेडलाइन एकपटक। आज क्रिसमस डे, क्रिश्चियन धर्मका संस्थापक येशू ख्रीष्टको सम्झनामा क्रिसमस डे मनाइँदै आज सार्वजनिक बिदा। कमल थापा नेतृत्वको राप्रपा नेपाल र राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा बीच पार्टी एकता। पुस 16 गते पार्टी एकता दिवस समारोह गर्ने। बुटवलमा औद्योगिक प्रदर्शनीको चहल पहल, एक सातामा 1 लाख दर्शक अवलोकनकर्ता, 8 करोडको कारोबार। लिबियाका सेना प्रमुख चढेको विमान दुर्घटनामा सेना प्रमुख अली सहित 5 जनाको मृत्यु। र दशौं राष्ट्रिय खेलकुदमा खेल तालिका हेरफेर, आइतबारसम्म खेल संख्याको टुङ्गो लगाउने खेलकुद परिषदको तयारी।
पश्चिमाञ्चल यातायात व्यवसायी समिति प्रधान कार्यालय बुटवलको साधारण सभा तथा अधिवेशनबारे अत्यन्तै जरुरी सूचना। यस पश्चिमाञ्चल यातायात व्यवसायी समिति प्रधान कार्यालय बुटवलको 25औं वार्षिक साधारण सभा तथा 14औं अधिवेशन 2082 साल माघ 9 र 10 गते सम्पन्न हुन गइरहेको बेहोरा अनुरोध गर्दै उक्त साधारण सभा तथा अधिवेशनमा भाग लिनका लागि यस समितिमा दर्ता, बीमा र मासिक अद्यावधि रहेका ट्रकहरूको तर्फबाट व्यवसायी सदस्यता परिचय पत्र मिति 2082 साल पुस 20 गतेसम्म एक प्रति पासपोर्ट साइज फोटो र नागरिकताको फोटोकपी सहित उपस्थित भई परिचय पत्र बनाउनु हुन अनुरोध गरिन्छ। परिचय पत्र बिना साधारण सभा तथा अधिवेशनमा भाग लिन पाइने छैन। महासचिव खिम बहादुर थापा छेत्री, पश्चिमाञ्चल यातायात व्यवसायी समिति प्रधान कार्यालय बुटवल 11, रूपन्देही, नेपाल।
अब बाँकी समाचार। लिबियाका सेना प्रमुख जनरल मोहम्मद अली अहमद अल हद्दादको विमान दुर्घटनामा निधन भएको छ। टर्कीको राजधानी अंकाराबाट मंगलबार साँझ उडेको फाल्कोन 50 विमान दुर्घटनामा पर्दा सेना प्रमुख अली सहित 5 जनाको मृत्यु भएको हो। टर्कीका गृहमन्त्री अली यर्लीकायाले विमान उडेको 42 मिनटपछि विमानको सम्पर्क विच्छेद भएको बताउनु भएको छ। विमान दुर्घटनाबारे अनुसन्धान सुरु गरिएको छ। अब खेल अपडेट। आगामी फागुनमा आयोजना हुने 10औं राष्ट्रिय खेलकुदमा कति खेल समावेश हुने भन्ने टुङ्गो यही आइतबार लाग्ने भएको छ। राष्ट्रिय खेलकुद परिषदको 124औं बोर्ड बैठकले आइतबारसम्ममा राष्ट्रिय खेलकुदका लागि खेल संख्या तोक्ने निर्णय गरेको हो। त्यसैगरी बोर्ड बैठकले सातै प्रदेशमा खेलकुदको तयारीका लागि पत्राचार पनि गर्ने निर्णय गरेको छ। तर सार्वजनिक खरिद नियमावलीमा हुने खरिदको समयले आयोजनामा कति प्रभाव पार्छ भन्ने निर्णय परिषदको बोर्ड बैठकले गरेको छैन। बैठकका लागि यसअघि नै 6 एजेन्डा तोकिएका थिए। त्यसमध्ये एक रहेको प्रतियोगिता सञ्चालन निर्देशिका 2081 तेस्रो संशोधनसहित पारित भएको छ। यसैगरी राष्ट्रिय खेलकुदसँगै प्रथम पारा राष्ट्रिय खेलकुद आयोजना गर्नका लागि खेल संख्या र खेलाडी कोटाका सम्बन्धमा कार्यकारी समितिले छलफल गरी सिफारिस गर्ने निर्णय पनि बैठकले गरेको छ। यो सँगै हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइन एकपटक। आज क्रिसमस डे, क्रिश्चियन धर्मका संस्थापक येशू ख्रिस्टको सम्झनामा क्रिसमस डे मनाइँदै आज सार्वजनिक बिदा। कमल थापा नेतृत्वको राप्रपा नेपाल र राजेन्द्र लिङदेन नेतृत्वको राप्रपा बीच पार्टी एकता। पुस 16 गते पार्टी एकता दिवस समारोह गर्ने। बुटवलमा औद्योगिक प्रदर्शनीको चहल पहल, एक सातामा 1 लाख दर्शक अवलोकनकर्ता, 8 करोडको कारोबार। लिबियाका सेना प्रमुख चढेको विमान दुर्घटनामा सेना प्रमुख अली सहित 5 जनाको मृत्यु। र 10औं राष्ट्रिय खेलकुदमा खेल तालिका हेरफेर, आइतबारसम्म खेल संख्याको टुङ्गो लगाउने खेलकुद परिषदको तयारी। हवस् त बुटवल टुडे समाचार अहिलेका लागि यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।